आज मूलत दुईटा विषयमा निर्णय भएको छ। एउटा भनेको नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति, श्रद्धेय पूर्व पार्टी सभापति शेरबहादुर देउवालाई, उहाँ नेपाली काङ्ग्रेसको संस्थापक हो। उहाँको योगदान पनि ठुलो छ। पछिल्ला दिनहरूमा जे भए के भयो त्योसँग हामीलाई कुनै उ भएन। उहाँलाई सम्मान गर्दै धन्यवाद दिने एउटा निर्णय भएको छ। र अर्को कुरा, अब अस्ति संसदीय बोर्ड गठन भइसकेको छ र आजैदेखि अब फागुन 21 को निर्वाचनलाई मध्यनजर गरेर अब टिकटलाई कसरी सुलभ गराउन सकिन्छ, कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि त्यहाँ छलफल भएको छ। र अर्को कुरा, अब अस्ति यो समानुपातिक उम्मेदवारहरूको लिस्ट पनि तयार भइसकेको छ। सँगसँगै अब राष्ट्रिय सभामा चुनाव लड्ने हाम्रा उम्मेदवारहरूको पनि लिस्ट तयार भइसकेका हुनाले त्यो विषयमा हामीले इन्टरफियर नगर्ने, जे छ त्यसैलाई सपोर्ट गरेर जाने यो भनेर यो दुईटा कुराहरूमा समसामयिक रूपमा निर्णय भएको छ।
जस्तो चुनावको प्रसङ्गमा चाहिँ ठ्याक्कै पार्टीले अहिले गरेको निर्णय चाहिँ जुन टिकटको सन्दर्भमा चाहिँ भयो, यो चुनाव गराउने सन्दर्भमा चाहिँ केही त्यस्तो
होइन। अब यस्तो छ, चुनाव त अब यो निर्वाचन आयोगले गर्ने कुरा हो, उसको कार्यक्षेत्रको कुरा हो। आजको दिनसम्म चुनाव नगर्ने अथवा यसलाई हल्ट गर्ने भन्ने किसिमको त्यस्तो निर्वाचन आयोगबाट त्यस्तो जानकारीमा आएको छैन। अब नेपाली काङ्ग्रेस पार्टीको कुरा गर्दा अब यो चुनाव यो निश्चित रूपमा हुन्छ र चुनावमा जाने र चुनाव सुसम्पन्न गर्नको लागि, धाँधली रहित चुनाव सम्पन्न गर्नको लागि निर्वाचन आयोगलाई सहयोग गर्ने भन्ने कुरा।
अब यहाँ तपाईँहरूको बैठक चलिरहँदाखेरि सानेपामा पनि यहाँहरूको बैठक थियो, त्यो विषयमा तपाईँहरूको बैठकमा कुराकानी भयो कि भएन?
अब यो साथीहरूले यो कुरा उठाउनु भएको थियो। अब यो बैठक आफ्नो पार्टी कार्यालय छँदा छँदै बाहिर किन बैठक बस्ने, त्यहाँ एक खालि मिटिङ पनि त्यहाँ भएको छ, अब के हो भनेर यो साथीहरूले कुरा उठाउनु भएको थियो। अब अहिले एक खाले साथीहरूलाई, हाम्रा केही नेतागणहरूलाई त्यो किसिमको अब हिजो बिहानदेखि लिएर, हिजोका दिनदेखि लिएर आजसम्म नेपाली काङ्ग्रेसभित्र जुन किसिमको हालीमुहाली थियो र त्यहाँबाट अवश्य पनि यो विशेष महाधिवेशनबाट नयाँ टिम आइसकेपछि उहाँहरू बाहिरिनु भएको छ। त्यो उहाँहरूलाई यो पीडा छ। अहिले त्यो विषयलाई लिएर अब हामीले त्यहाँ इन्टरफियर गर्ने अथवा तेरो मेरो गर्ने अथवा त्यहाँ जाने, यसले गर्दा अझ फेरि यो थप यो द्वन्द्व सिर्जना नहोस् यो भन्ने किसिमले उहाँहरू आफै कुल डाउन हुनुहुन्छ। उहाँहरू आफैमा बुझकार हो, आफैमा नेता हो, उहाँ अवश्य पनि त्यो कुरामा कम्प्रोमाइज हुनुहुन्छ।
भनेको मेरो प्रश्न चाहिँ के थियो भने उताको समूह पनि छुट्टै बैठक बसिरहेछ, हामी आधिकारिकता पाउनुपर्छ भनेर अदालत जाने तयारी गर्दै गर्दाखेरि उहाँहरूको सन्दर्भमा बैठकमा केही छलफल भयो, निर्णय भयो कि भएन?
अदालत जाँदै हुनुहुन्छ भन्ने कुराहरूमा त्यहाँ छलफल भएन। अब पार्टी कार्यालयमा गएर बैठक बस्नुपर्छ भन्ने कुरा आएको छ र श्रद्धेय हाम्रो पार्टी सभापति गगन कुमार थापाले अब त्यो भवन जीर्ण अवस्थामा छ, जेनजी आन्दोलनको चपेटामा यो परेर अहिले तत्काल त्यहाँ गएर बैठक बस्नको लागि ठाउँ पनि नभएको होइन, त्यहाँ निर्माणाधीन अवस्थामा भएको हुनाले त्यहाँ कुनै एउटा कन्स्ट्रक्सनलाई त्यो भवन जिम्मा दिइसकेको हुनाले अब त्यो अब झन्डै झन्डै हामीलाई एक महिना जति अब त्यहाँ लाग्छ होला। त्यो भवन कम्प्लिट नहुँदासम्म हामी त्यहाँ नजाने र कम्प्लिट यी भइसकेपछि त्यहाँ जाने भन्ने कुरा भएको छ। छलफल भएको छैन। अबको भावी प्रधानमन्त्रीको रूपमा गगन थापा नै हो, यो श्रद्धेय पार्टी सभापति नै हो।
त्यो तपाईँको व्यक्तिगत कुरा कि सामूहिक निर्णयको कुरा?
होइन, यो अहिले हामीले नीतिगत रूपमा निर्णय गरिसकेको अवस्था छैन, तर अब हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट अबको भावी प्रधानमन्त्री संसदीय दलको नेता गगन थापा नै हो। उहाँ चुनाव जितेर आउनुहुन्छ, चुनाव जितेर आइसकेपछि उहाँ संसदीय दलको नेतामा हामी चुन्छौँ उहाँलाई, होइन? अबको भावी प्रधानमन्त्री दुई मतै छैन, यो कुरामा तपाईँहरूले यो सोधिरहनु पर्ने आवश्यकतै छैन।